Hello guys, welcome to my new vlog. आज चाहिँ म यहाँ गाउँमा ट्याक्क आएर भ्लग बनाइरहेको छु। गाउँतिर चट्ट लाएर गाउँमा यहाँ चाहिँ दाईहरू आउनुभयो, सबैजना माथि हुनुहुन्छ दाईहरू चाहिँ। म चाहिँ अहिले यहाँ तल आएर बसिरहेको छु, ब्रुस गरेर बसेको म चाहिँ भर्खर।
मैले भेटेलाई यहाँ नेट छैन, केही छैन, तपाईँलाई फोन गरेको छु, विदेशमा भएको।
अनि यता पुसाइ आउनुहुन्छ, यता भित्र यता पुसाइ हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ यहाँ पानी तताएर नुहाउनु लाग्यो। हामी चाहिँ मासतिर खाना जानु लाग्यो अब टक्क लाएर। यहाँ चाहिँ म पानी तताइरहेको छु। अब चाहिँ म चट्ट लाएर मासतिर जानुपर्ने हुन्छ।
मेरो चस्मा कहाँ छ यार?
हजुर चस्मा
चस्मा दिनेश, दिनेश बाबु, ओ दिनेश, त्यहाँ चस्मा हेर्नु मेरो।
खै थाहा भएन। अब चाहिँ टक्क लाएर जानुपर्ने हुन्छ हामी। ए दाईहरू चाहिँ यहाँ मासतिर हुनुहुन्छ।
गोरे, मेरो चस्मा हेर्नु त बाबु, त्यहाँ मेरो चस्मा हेर न,
उहाँ किसान दाई यहाँ हुनुहुन्छ।
चस्मा हेर न, चस्मा।
हजुर
ओ गोरे, चस्मा हेर्नु त्यहाँ मेरो छोरीले।
हजुर। अब चाहिँ हामी चाहिँ अब ट्याक्क लाएर मासतिर खाना जानु लाग्यो। अनि आमा चाहिँ यहाँ खाना बनाउँदैछिन्। अनि हाम्रो कुखुराहरू चाहिँ यहाँ एकदम लागेको भयो। बेलुका चट्ट खानुपर्छ पकाएर। यता किसान दाई हुनुहुन्छ, भर्खर उठ्नु भएको। ल अब चाहिँ हामी चट्ट लाएर चाहिँ अब यसो मासतिर डाँडातिर जानु लाग्यो। बिहान बिहानै हाम्रो चाहिँ मासतिर खाना बनाउनु भयो, त्यही भएर चलिदिनु लाग्यो। अब के गर्नु गाह्रो छ, कहाँ गयो यार? टोपी खोज्नु पठाएको थिएँ, त्यही भएर चाहिँ म आएको। तर टोपी छैन त म ढट्ट। यहाँ चाहिँ टोपी छैन। अब चाहिँ म चलिदिनु पर्ने हुन्छ तलतिर। यहाँ दाइ हुनुहुन्छ, यहाँ सर हुनुहुन्छ, अनि यहाँ दाइ छ।
भात खाँदैछु म आलुसित, आलु
अब यहाँ चाहिँ दाइ, यहाँ चाहिँ भाषण हुनुहुन्छ दाइ चाहिँ। हामी चाहिँ त्यहाँ माथि डाँडा जानु लाग्यो, केही देखिएन यार कुहिरो लाएर।
अस्ति आज बहुत दुःख पाएन बाबु, धेरै अस्ति हामी गएको थियौँ एकचोटि लास्ट त्यही बाटो
जे होस् रमाइलो हुन्छ अहिले। ऊ त्यहाँ गोरे त्यहाँ छन्, अनि गोरे दाइ पुसाइ जानुभयो त्यहाँ चाहिँ। अब हामी पनि जानुपर्ने हुन्छ चट्ट लगाएर। यता आमा छिन्। अनि म चाहिँ अब यता हाम्रो आगो बालेर हिजो चाहिँ हामी आगो तापेको राति।
हाल्नु भएन, धेरै हाल्नु भयो।
अनि त्यसपछि यता चाहिँ पानी तताइरह, यतातिर चाहिँ पानी तताइरह सबै।
खास नराम्रो नमान्नु तर मलाई त्यही।
अब चाहिँ म हजुरहरूलाई चाहिँ अब ट्याक्कै हिँड्ने बेला चाहिँ म भेट्छु है त। ल हामी चाहिँ अब रमाइलो जानु, ए रमाइलो अरे माथि डाँडा जानु लाग्यो हो। हामी हिँड्ने अब यहाँबाट। अब हामी टक्क लगाएर जानुपर्ने हुन्छ ट्याक्क लगाएर। हामी चाहिँ यहाँ पुलबाट जाने हो। यहाँ पुल, यहाँ तलपट्टि पुल छ, यहाँ पुलबाट जानुपर्ने हुन्छ।
खै हिरो, के खबर? कहाँ तिम्रो घर कता? घर कता?
कहाँ कहाँ राख्छु सुरज?
ल
ल ल ल ल। अब हामी चाहिँ जानुपर्ने हुन्छ यहाँबाट, यो पुलबाट जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि यार, बाटो चाहिँ अलिक गाह्रै छ। तर अहिले चाहिँ यो पुलमा जाने बाटो चाहिँ पुरै बनाएर छ खोलेर।
यहाँ तल झरेको छ त्यहाँ।
कहाँबाट?
यहाँ तल
उताबाट? त्यहाँ मिल्दैन क्या बाटो, त्यो हिँड्ने बाटो।
हामी हिँडेर जानु त बाइक सिङ्गल जानुपर्छ, यहाँ डबल त्रिपल चोर गरेर।
बाटो चाहिँ यस्तो अप्ठ्यारो छ यार, यस्तो टाढाबाट जानुपर्छ हामी चाहिँ। यस्तो गिटीवाला बाटो छ यार। ल यहाँ चाहिँ अब मूत्र विसर्जन गर्न लाग्यो यहाँ। अब हामी यहाँ एकछिन पिसाब हेर्नु पर्ने हुन्छ। यहाँ यता त्रिपल, यता त्रिपल, यता डबल। हजुर नो प्रब्लम।
हेलो भन्नु त।
ल अब चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ माथितिर। माथि डाँडा पुरै कुहिरो लगाइरहेको छ यार। राइट ट्याक्क यहाँ त्रिपल, यसमा त्रिपल, अनि यो डुकमा डबल। यता फोटो खिच्ने कार्यक्रम भइरह अब। अनि त्यसपछि यता चाहिँ यता कलमा बोल्नु भएको चाहिँ। अनि त्यसपछि यता गोरे छन्, यता किसान सर हुनुहुन्छ। किसान दाइ सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ मेरो भाइ।
ल गोरे
हेलो सर, के छ? कहिले हामी जापानबाट
ठिक छ। जवानबाट अस्ति भोलि आएको, भोलि
भोलि आउने हो?
ओ दाइ, त्यो ऊ हल्लेछ यार त्यो दाइ, त्यो हल्लेछ कभर।
भोलि आएर पर्सि जाने हो।
कभरकै कभर लास्टै भएको छ नि।
यो पनि हल्लेछ।
थाहा पाइहालेन।
ल म चाहिँ अब यहाँ पप खानु पर्ने हुन्छ। यहाँ हाम्रो फेरि सस्तो मस्तो होइन, फेरि 6000को।
के भयो?
बाइकको चाहिँ यहाँ उइल कभरको यहाँ तार झरेछ, त्यही भएर चाहिँ दाइहरूले निकालिराख्नु भयो, निकाल्दै हुनुहुन्छ।
अगाडि राख्दै हुन्थ्यो नि त। बाबु है खोल।
यसले यस्तै अड्काउँछ अरे क्या यार यो।
अर्को होइन, यो डबल not नलाएर क्या, सिङ्गल नटले हो क्या यो। डबल यहाँ डबल अर्को पनि।
दाइहरू चाहिँ अब बाइकमा अब जानुहुन्छ, हामी चाहिँ अब यहाँबाट पुलबाट दौडी, म चाहिँ दौडेर जान्छु अब। म चाहिँ अब दौडेर जान्छु मायागुरी। अब म चाहिँ अब यहाँबाट दौडेर जान्छु। के गर्दैछ,
डराउने यार, किन डराएको र हजुर यार?
दौडेँ म त। पुलमा दौडिन मजा छुट्टै छ। गण्डकी कति निलो, म्यादी लाउरे हुने अब म्यादी लाउरे। गण्डकी राम्रो गाछ कति निलो, म्यादी लाउरे म्यादी लाउरे। म थाकेँ आइया, म थाकेँ। ए आइया फक सक्दिनँ म। लास्ट गाह्रो भयो गाइस, म चाहिँ लास्टै थाकेँ। यहाँ चाहिँ अब त्यहाँ माथि हिँडेर जानु भने त जानु पऱ्यो भने त घोडाउन सकिन्न। म चाहिँ अब दाइहरू चाहिँ त्यहाँ कुरेर भन्नुभयो मलाई।
तिम्रो याद
म त बसेँ। आइया आइया
नचिच्याउनु चिच्याउनु नै यही त चिच्याउनु होइन, मजाक नगर्नु कि साँच्चै भनेको। अरू ठाउँमा चाहिँ नचिच्याउनु कि।
किन डन भएको?
लास्ट त म दौडेर आएको थिएँ।
किन डन भएको?
हाम्रै ठाउँमा आइमीहरू त पाखा पार्नु धेरै मान्छेसँग भिडिन्छ कि।
र गाइस अब हामी चाहिँ, म चाहिँ अब हजुरहरूलाई दाइहरू त्यहाँ आउँदै हुनुहुन्छ,
यहाँ चाहिँ होला
दाइहरू त्यहाँ आउँदै हुनुहुन्छ। हामी चाहिँ अब यसो कुर्छौँ, त्यसपछि म त्यहाँ माथि गएर चाहिँ म हजुरहरूलाई भेट्छु गाइस।
अलिक ग्याप ग्यापमा हिँडमै रोक्यो भने भ्याउनु पल्टिन्छ।
भयो भइहाल्यो, अपलोड भयो।
भयो अपलोड भयो। ल बल्ल हिँड्छु क्या अब।
ओहो बल्ल मिठो आयो हाम्रो। ल अब चाहिँ हामी यहाँ माथि आयो। अब चाहिँ हामी टक्क लाएर यहाँबाट हामी टक्क लाएर जानुपर्ने हुन्छ।
सल्लो
आमामा यता माथि त पुरै घाम लाग्दैछ मस्त यार।
अघिभन्दा अलिक चलाउनु सजिलो भएको छ नि त अफरोडमा त। गरेको
ओ my God, हजुरहरूलाई भ्लग कस्तो लागिरहेको यसो कमेन्ट हानिदिनु होला। माथि गाउँ आइयो। यो चाहिँ हाम्रो यता चाहिँ घुमारी हो, अनि यता माथिको चाहिँ पिपलटार हो, पिपलटार ट्याक्क लाएर अब चाहिँ हामी यहाँ ट्याक्क जानुपर्ने हुन्छ।
गाउँै छ यार। ए सब्सक्राइब यतै बनाउनु पर्ला भनेको यहाँ पनि पाउँछ। ओए पिचै छ है, पिचेको ढलाइ हो।
ढलाइ हो, पुरै ढलाइ क्या यहाँ त।
यस्तै बाटो अब।
ओ यो माथिसम्म मात्रै हो। अब चाहिँ हामी यहाँ ट्याक्क यहाँ जानुपर्ने। यहाँ चाहिँ गाउँ छ पुरै, त्यो माथि चाहिँ पुरै ढोली लाएर केही देखेन खतरनाक हुन्छ। तर जे होस् रमाइलो छ, ठाउँहरू रमाइलो छ। हामी चाहिँ अब यहाँ पुरै बाटो आयो, ढलाइ गरेको बाटो। अब यहाँ चाहिँ एकछिन मात्रै फेरि बाटो, त्यसपछि चाहिँ पुरै अफरोड हो। यताबाट होइन पुरै। ए म चाहिँ बिर्सेको बाटो, हामी हिँडेर चाहिँ यहाँबाट चाहिँ गइन्थ्यो, तर यताबाट चाहिँ बाइकमा चाहिँ यताबाट जानुपर्छ है।
धुलो त खतरा बुद्धि आएको थियो, तिनीहरू दह्रो धुलो आयो। गोरे धुलो खाएको आएको तिनीहरूलाई। आमामा धुलो मिठो बुद्धि आयो। ए धुलो त मिठो बुद्धि आयो यार। Oh my God! धुलो त धुलो त मिठो बुद्धि आयो गाइस। मलाई हेरिदिनु ट्याक्क लाएर हामी चाहिँ अब आउनु लाग्यो माथि। हामी हिँडेर चाहिँ यो बाटो आइन्थ्यो, यो बाटो सिधै माथि डाँडामा। तर अहिले बाइकमा चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ।
तिनीहरू पक्का बिस्तारै हिँड्नु पऱ्यो।
ऊ त्यहाँ आउँदैछन्, ऊ धुलो पुत्याउँदै। हामी चाहिँ तर धुलो खुवाइयो। अब तिनीहरूले हामीलाई कुट्छन् फेरि। अहिले हामीले एकछिन रोक्यो भने तिनीहरूले हामीलाई कुट्छन्। हामी चाहिँ त्यही भएर चाहिँ हामी सिधै भाग्नु पर्ने हुन्छ ट्याक्क लाएर। लास्ट बोरिङ भयो यार अहिले चाहिँ।
अगाडि फेरि
अघि चाहिँ म त्यहाँ पुलमा चाहिँ धेरै दौडेको, त्यही भएर चाहिँ अहिले मलाई एकदम गाह्रो भइसक्यो। एकदम गाह्रो भएको चाहिँ हामीले दौडेर अब चाहिँ त्यो हामीले माथि गएर चाहिँ सबै भिडियोहरू सब बनाउनु पर्ने हुन्छ चट्ट लगाएर। ए धुलो त औडै पुत्यो यार। आमामा त्यहाँ त कति धुलो पुत्ता लाग्यो यार।
भाइ गर्नु
ल अब चाहिँ म हजुरहरूलाई चाहिँ त्यहाँ माथि गएर भेट्छु है त।
मन्दिरको गर्ने होइन, त्यहाँदेखिको चाहिँ खाएकै छैन कि मैले
अब त्यहाँ माथिको बाटोमा गएर भेट्छु है गाइस।
हिजो खाएको के के।
यहाँ चाहिँ हामीले एकदम धुलो खाइसकेको छौँ। यो त हाम्रो सरले गरे ल गरे ल,
हेर हेर हेर
धुलोलाई देखा न बरु।
हजुरलाई नि हेर्ने कि यहाँ यस्तो छ यहाँ।
पर्खाला हो कि त्यहाँबाट
ए
हेर त धुलो।
यस्तो धुलो खाएले चाहिँ मस्त, यता पनि धुलो मस्त खुवाइयो। अब के हान्नु त अब?
खासमा चाहिँ हामी अगाडि गयो भने पछाडिबाट धुलो मर्छ, हामी अगाडि अगाडि जाऊँ तिनीहरू पछाडि आउँछन् भनेर त्यो सल्लाह गरेको।
ओके
हजुरहरू हामीलाई भेट्नु भने सल्लाह अगाडि आउने, त्यो गर्न त हुँदैन कि।
अब हिँड्नु पऱ्यो कि र?
हानेको होइन के त्यो नलाएको
झाँटेको के?
रकेट जान्छ यार माग्रे।
जसरी लाउने नि छ।
साइलेन्सरै रातो भएको छ।
अहिले झर्दाखेरि सुन्नु न, सबैजनाले सुन है, अहिले झर्दाखेरि स्टार्ट बन्द गरेर झऱ्यो भने धुलो त्यति पुत्तिँदैन।
साइलेन्सर रातो भए
जुन साइलेन्सरले चाहिँ धुलो सबै
घुमाउँछु स्वाग, घुमाउँछु स्वाग। हामी चाहिँ यस्तो धुलो पुत्ताएर हामी चाहिँ यहाँ हिँडिरहेको छौँ, हिँडिरहेको छौँ, हिँडिरहेको छौँ। धुलो पुत्ताएर मस्त। ए राम राम। हामी चाहिँ अब यहाँ माथितिर आयो। हामी चाहिँ त्यहाँ माथि डाँडामा जाने हो। हामी चाहिँ त्यहाँ माथि डाँडामा जाने हो। टक्क लाएर मस्त पारामा धुलो चाहिँ डह्रो खाएर अघि नै
आउलाई त्यति साह्रो छैन।
होइन बाबु भर
धुलो राख न
बाबु होइन भर्खर चाहिँ जाने मान्छे बाबु।
भर त कसैको पऱ्यो नि होइन यार। ओ my God, हाम्रो चाहिँ यहाँ डेस्टिनेसन आउनु लाग्यो अब ट्याक्क लाएर। म चाहिँ अब हजुरहरूलाई चाहिँ त्यहाँ माथि गएर भेट्छु है त्यो गाइस।
आउँछ कडा।
म चाहिँ अब हजुरहरूलाई त्यहाँ माथि गएर भेट्छु त्यो गाइस। अब चाहिँ हाम्रो घाम लाग्यो, अब यतातिर हाम्रो भ्यू देख्न लाग्यो। तलबाट हो त्यो,
तलबाट त धेरै तल पेलेको
यहीँबाट गरे।
धेरै भयो।
हाम्रो डेस्टिनेसनमा हामी फाइनली आयो गाइज। म चाहिँ हजुरहरूलाई गाउँमा आएर चाहिँ यही सधैँ यही भ्लग चाहिँ मैले देखाउँछु, यही ठाउँ देखाउँछु। तर हाम्रो ठाउँ खासै भाइरल नहुने कारणले म चाहिँ अब स्योर भाइरल गराउँछु। गरौँ गरी म झर्छु यहाँबाट, म झर्छु, म झर्छु, झर्नुपर्छ यहाँ, किनभने यहाँ माथि एकदम ठाडो उकालो छ नि त।
बाइक यहीँ राख्ने हो, जान्छ दुईजना जाँदा कि
म हजुरहरूलाई देखाउँछु यहाँ बाइकहरूले तानेको, यहाँ एकदम ठाडो उकालो छ, त्यही भएर चाहिँ म झर्दिएको यहाँबाट चाहिँ। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम चिप्लो बाटो रहेछ, त्यही भएर चाहिँ यहाँ दाइहरू चाहिँ आउनुभयो है। Look at the views guy, A look at the view. हाम्रो डुक आयो, डुक बटार बटार डुक पनि आयो। अब उता पनि लिएर जाउँ न साइडमा। अब स्वागलाई चाहिँ यहीँ बनाउनु पर्ला जस्तो छ। अब स्वागलाई चाहिँ यहीँ बनाउनु पर्ला जस्तो छ।
गाइज, अब चाहिँ म हजुरहरूलाई त्यहाँ माथि गएर मेरो डेस्टिनेसन हाम्रो फाइनली गाइज हामी चाहिँ आइयो। अब चाहिँ म हजुरहरूलाई त्यहाँ माथि गएर चाहिँ माथिको भ्यू चाहिँ म देखाउँछु। अब चट्ट लगाएर अब चाहिँ म हजुरहरूलाई ट्याक्कै माथिको भ्यू देखाउँछु है गाइज। तर अहिले चाहिँ खासै कुहिरो लाएर खासै देखिएन भ्यू चाहिँ, किनभने एकदम क्लियर मौसम भएको बेला आउनुपर्छ। अब चाहिँ म चाहिँ यहाँ फाइनली माथि आएँ, माथि एकदम टपमा। भ्यू हेर्ने गाइज, भ्यू हाम्रो गाउँको भ्यू। तर अहिले चाहिँ खासै कुहिरो लाएर चाहिँ खासै देखिएन भ्यू पनि, एकदम तारहरू आएको छ यहाँ चाहिँ अहिले। यस्तो ल, म चाहिँ अब हजुरहरूलाई ट्याक्कै भ्यू देखाउँछु है त। Look at the view guys. आमामा, तर खासै देखिएन राम्रोसँग। म चाहिँ अब हजुरहरूलाई चाहिँ अहिले अर्को मोबाइलबाट बनाउँदाखेरि चाहिँ भेट्छु, किनभने मेरो मोबाइलमा चार्ज छैन धेरै। म चाहिँ अहिले हजुरहरूलाई अर्को मोबाइलमा भेट्छु है त। हामी चाहिँ यहाँबाट आएको, तलबाट। म चाहिँ अघि मलाई किन थकाइ लाग्यो भने म चाहिँ अघि त्यहाँ माथि अघि त्यहाँ पुलमा धेरै हिँडेँ, त्यही भएर हो। म चाहिँ अब हजुरहरूलाई अहिले पछि दाईहरू सबै आएपछि त्यसपछि भेट्छु है त।